देवी प्रपन्ना हरे प्रसिद्ध प्रसिद्ध मातर जगतोखिलस्य प्रसिद्ध विश्वेश्वरी पाहि विश्वं त्वमीश्वरी देवी चराचरस्य। दर्शकवृन्द, घटस्थापना सुरु भएको छ। अब यो घटस्थापनामा यहाँहरूले दुर्गालाई तपाईँको दुनियाँभरको श्रृङ्गार पनि गर्नु पर्दैन, भावले मनले एकदम शुद्ध अन्तस्करण शुद्ध राखेर नुहाइधुवाइ गरेर तपाईँहरूले सामान्य आफ्ना इष्टदेवता, कुलदेवता, अब त्यस्तै गरेर ग्राम देवता, स्थान देवतालाई सम्झिएर पानी मात्रै र फुल मात्रै चढाए पनि पुग्छ। दुनियाँभरको तामझाम केही पनि गर्नु पर्दैन भगवतीलाई। म तपाईँको आमा, म त तपाईँको सन्तान हुँ, तपाईँ मेरो रक्षा गर्नुहुन्छ, तपाईँ नै त हो नि सबै भनेर तपाईँले दुर्गा माताको ध्यान प्रथमम शैलपुत्री छ, आज शैलपुत्रीको, अनि त्यहाँबाट तपाईँको ब्रह्मचारिणीको, त्यस्तै गरेर चन्द्रघण्टेतीको, यस्तै गरेर नौ नौ दुर्गा हुनुहुन्छ। प्रथम शैलपुत्री च, द्वितीयं ब्रह्मचारिणी, तृतीयं चन्द्रघण्टेति, कुष्माण्डेति चतुर्थं, पञ्चमं स्कन्दमातेति, षष्ठं कात्यायनी च, सप्तमं कालरात्रीति, महागौरी च अष्टमं, नवमं सिद्धिदात्री च, नवदुर्गा प्रथिता। यो 9 दिन 9 रात्रमा यी माताहरूको चाहिँ आराधना हुन्छ र यसलाई तपाईँले जसरी पनि पाठ गर्न सक्नुहुन्छ, तपाईँको आफ्नो अनुकूल हेरेर। तपाईँ ओम ज्ञानी नाम चेतामसीबाट सुरु गरेर तपाईँको दुर्गा अष्टोत्तर, शत अष्टोत्तर नाम पाठ गरेर, कवच पाठ गरेर, अर्गला पाठ गरेर, तिलक पाठ गरेर, अनि त्यस पछाडि तपाईँको यता थर्वशीर्षम, रात्रि सुक्तम पाठ गरेर, अनि त्यस पछाडि तपाईँको नवाड मन्त्र जप गरेर उता चरित्रहरू पाठ गर्दाखेरि तपाईँ जसरी पनि गर्न सक्नुहुन्छ। तपाईँलाई एकदमै फुर्सद छैन भने तपाईँ अगाडिको ज्ञानीना चितामसी पाठ गर्नुहोस्, कुञ्जिका स्तोत्र पाठ गर्नुहोस्, अनि त्यस पछाडि तपाईँलाई फुर्सद छैन भने कवच गर्नुहोस्, किनभने कवच एकदमै जरुरी हुन्छ। नेगेटिभ इनर्जीहरू छेक्नका लागि कवच जरुरी हुन्छ। र टिका लगाउनुहोस्, टिका लगाएर मलाई चाहिँ आमा रक्षा गर्नुहोस् भन्नुहोस्, तपाईँको चाहिँ माताले दिनभरि रक्षा गर्नुहुन्छ। र तपाईँले कवच पाठ गर्नुहोस्, त्यस पछाडि अर्गला पाठ गर्नुहोस्, पहिला अर्गला होइन कवच पाठ गर्नुहोस्, त्यस पछाडि किलक पाठ गर्नुहोस्। अनि किलक पाठ गरिसकेपछि तपाईँले वेदोक्त रात्रि सुक्तम त्यो पाठ गर्नुहोस्, थर्वशीर्ष पाठ गर्नुहोस् र नवार्ण मन्त्र जप गर्नुहोस् न्यास ध्यानसहित। अनि त्यस पछाडि गएर तपाईँले प्रथम चरित्रको श्लोक मात्रै पाठ गर्ने, यता कथा पाठ नगर्ने, श्लोक मात्रै पाठ गर्ने। त्यस्तै गरेर तपाईँको चाहिँ द्वितीय चरित्रको पनि चतुर्थ भनौँ न दोस्रो चरित्रको चतुर्थ अध्यायमा हुन्छ, त्यसको पनि श्लोक मात्रै पाठ गर्ने, जुन भक्ति स्तुति छ स्तुति मात्रै पाठ गर्ने। अनि त्यस्तै गरेर पञ्चम अध्यायमा पनि स्तुति मात्रै पाठ गर्ने र अनि क्षमा माग्ने, अनि त्यस पछाडि आएर अर्गला स्तोत्र पाठ गर्ने। अर्गला स्तोत्र पाठ गर्दाखेरि तपाईँलाई के चाहिएको, आध्यात्मिक शक्ति चाहिएको हो, आध्यात्मिक उन्नति चाहिएको हो भनेदेखि शरणागत दिनार्थ परित्राण परायणी सर्वस्याति हरे देवी नारायणी नमस्ते भन्नुहोस् र अर्गला पाठ गर्नुहोस्। होइन तपाईँलाई भौतिक सम्पदा, भौतिक संसारकै सुख सुविधा चाहियो हो भने मनमा नै महालक्ष्मीलाई सम्झिनुहोस्, दुर्गालाई महालक्ष्मीको स्वरूपमा सम्झिनुहोस्। र प्रत्येक त्यहाँ तपाईँको अर्गलामा के छ, रूपम देई जयम देई यशो देई दिशो जय, रूपम देई जयम देई यशो देई दिशो जय, प्रत्येक श्लोकको पछाडि रूपम देई जयम देई यशो देई दिशो जय, यो चाहिँ सबै सप्तशती पाठ गरिसकेपछि अनि मातासँग दुईटा हात थापेर माग्ने हो, वर माग्ने हो। त्यो हाम्रो चाहिँ के गर्छन्, हाम्रो छपाई नै त्यस्तै छ। तपाईँको चाहिँ नि पढाउँदाखेरि नै त्यसरी पढाइएको छ कि त्यो पहिल्यै पाठ गराइदिन्छ। त्यो पहिल्यै पाठ गराउने आमाको स्तुति सबै सकेर आमालाई रिझाइसकेपछि पो त, कसै मान्छेलाई रिझाइसकेपछि पो त उसँग माग्ने। तपाईँको यहाँ त के छ भने पहिल्यै तपाईँलाई चाहिँ माग्न लाउँछन् अनि पाठ गर्न लाउँछन्, यो भएन। त्यसले गर्दा कसैलाई तपाईँले रिझाएर केही चिज लिनु छ भने तपाईँले अन्तिममा त्यो अर्गला स्तोत्र पाठ गर्ने हो। अनि अन्तिममा अर्गला स्तोत्र पाठ गरेर अनि देवता विसर्जन गरेर, देवीलाई विसर्जन गर्ने होइन, देवी त नवमीको दिन दशमीको दिन मात्रै विसर्जन हुन्छ। त्यस पछाडि तपाईँले क्षमा माग्ने। अझ शङ्कराचार्यको क्षमा स्तोत्र अझै राम्रो छ। न मन्त्रम नो यन्त्रम तदपि च नजाने स्थितिमा हो, लय हालेर पाठ गर्नुहोस्, एकदमै राम्रो हुन्छ।
र यसले तपाईँको नवग्रहको पीडा पनि यसले गर्छ, ग्रहणको पीडालाई पनि यसले काट्छ, यसले तपाईँको दुःख दारिद्र्यलाई पनि शमन गर्छ, रोगलाई पनि शमन गर्छ। यसलाई तपाईँले यसरी पाठ गर्नुभयो भने राम्रो हुन्छ। स्तोत्र मात्रै तपाईँको स्तुति स्तुति मात्रै पाठ गर्नुभयो भने तपाईँलाई 1 घन्टाभन्दा बढी लाग्दैन। हवस् दर्शकवृन्द, अब म यो आश्विन महिनाभरिको यो अहिले ग्रहण पनि लागेको छ र आश्विन महिनामा सूर्य चाहिँ के गर्छन्, जहिले पनि कन्या राशिमा गोचर गर्छन् र अहिले गोचर के केमा गरिरहेका छन् म त तपाईँहरूलाई सर भनिदिन्छु। बृहस्पति वृष राशिमा गोचर गरिरहेका छन्, मिथुन राशिमा मङ्गल गोचर गरिरहेका छन्। यस्तै गरेर सूर्य केतु चन्द्रमा बुध ग्रहण लागेको कारणले गर्दा त्यही गोचर गरिरहेका छन्। तुलाको शुक्र सप्तम भावमा गोचर गरिरहेका छन्। यस्तै गरेर एकादश भावमा शनि गोचर गरिरहेका छन् र बाह्रौँ भावमा राहु गोचर गरिरहेका छन्। र मेष राशिलाई ग्रहणको प्रभाव अलिकति तपाईँले खानपिनलाई नियन्त्रण गर्नुभयो, अलिकति तपाईँले आफ्नो कोलेस्ट्रोलहरू बढ्ने कुराहरूलाई नियन्त्रण गर्नुभयो, औषधि खाइराख्नु भएछ भने चेकअप गर्नुहोस्, अलिकति स्वास्थ्यलाई तपाईँले ध्यान दिनुभयो, खानपानमा विचार पुर्याउनु भयो भने आम्दानी प्रचुर मात्रामा हुन्छ यो आश्विन महिनाभरि। र ग्रहणले तपाईँलाई बेफाइदा पटक्कै गर्दैन। तपाईँलाई कोही शत्रु लागेको छ, तपाईँको मुद्दा मामिला छ भने त्यो मुद्दा मामिलामा तपाईँले विजय प्राप्त गर्नुहुन्छ, विजय हासिल गर्नुहुन्छ। राज्य क्षेत्रमा तपाईँको कुनै प्रमोसनहरू, बढुवाहरू आदि इत्यादि रोकिएको भए त्यो फुक्छ। र यस्तै गरेर पोलिटिकल अपोइन्टमेन्टहरू लिन सक्ने सम्भावनाहरू पनि रहन्छ र समग्रमा मेष राशिको इच्छा शक्ति वृद्धि हुन्छ र मनोबल आत्मबल बढ्छ। तसर्थ मेष राशिका लागि यो ग्रहणकोले पनि केही पनि अप्ठ्यारो पार्दैन, मात्रै स्वास्थ्यमा ध्यान दिनुहोस्, राम्रो देखिन्छ। आश्विन महिनाभरि वृष राशि, वृष राशिमा पनि बृहस्पति गएर बस्नुभएको छ। शुक्र पनि देवताको गुरु हुनुहुन्छ, राक्षसको गुरु हुनुहुन्छ। त्यस्तै देवताको गुरु र राक्षसको गुरु एकअर्कामा शत्रुत्व भए पनि त्यो राशिमा बसिसकेपछि उहाँहरूले नोक्सान गर्नुहुन्न। र पञ्चम भावलाई देखेको हुनाले गर्दा देश विदेशमा जहाँसुकै रहेका सन्तान भए पनि सन्तानको पदोन्नति, सन्तानको उन्नति हुन्छ। नयाँ विवाह गर्नुभएकाहरूले बच्चा प्राप्त गर्न सक्ने, पुत्र प्राप्त गर्न सक्ने सम्भावनाहरू पनि त्यतिकै रहन्छ। पुत्र पौत्र पुत्री पुत्र प्राप्त गर्न सक्ने सम्भावना। यस्तै गरेर राज्य क्षेत्रमा अड्किएको कामहरू तपाईँको बन्छ। ठेकेदार हुनुहुन्छ भने पैसा प्राप्त गर्न सक्ने सम्भावना पनि त्यतिकै रहन्छ। मुखलाई अलिकति तपाईँले बाढीलाई अलिकति संयमित गर्नुभयो भने वृष राशिको पनि ग्रहणले कुनै पनि असर गर्ने अवस्था देखिँदैन। यस कारणले गर्दाखेरि राम्रो देखिन्छ आश्विन महिनाभरि। मिथुन राशि, तपाईँको राशिमा मङ्गल गोचर गरिरहेका छन् र मङ्गल असहज छन् यहाँ। र मङ्गलले अब केही दिनपछि शनिसँग फेरि षडाष्टक योग पनि बनाउँछन्। त्यस कारणले गर्दाखेरि तपाईँले आफूलाई एकदमै लगाम कस्नुपर्ने हुन्छ। तपाईँको रिसलाई तपाईँले जित्न सक्नुभयो शान्त बनेर भने बाँकी कुराहरू तपाईँको पुत्रीका तर्फबाट, पुत्रका तर्फबाट, सन्तानबाट तपाईँलाई फाइदा हुन्छ। पार्टनरको भावको मालिक बृहस्पति हो, वृष राशिमा बाह्रौँ भएर बसेका छन् अहिले। अलिकति पार्टनरसिप व्यवसायहरू तपाईँ सुरु नगर्नुहोस्। कतिले त यो घटस्थापना सुरु गर्ने या पञ्चमीमा सुरु गर्ने अथवा टिकाका दिन सुरु गर्ने कि गुरु भनेर पनि मलाई पनि सोधिरहेको हुन्छन्। अहिले यो ग्रहण लागेको पक्ष छ, ग्रहण लागेको पक्ष भएकाले गर्दा अहिले काम सुरु नगर्नुहोस्। र अलिकति विद्रोही भावलाई तपाईँ नियन्त्रण गर्नुहोस्। विद्रोही भावलाई नियन्त्रण गर्नुभयो भने तपाईँको सवारी साधन, जग्गा जमिन आदि इत्यादि जोड्न सक्ने सम्भावनाहरू अथवा कतैबाट आइपर्न सक्ने सम्भावनाहरूलाई नकार्न सकिँदैन। यद्यपि पनि सवारी चलाउँदा भने तपाईँले मङ्गलको अष्टम दृष्टि परेकाले गर्दा अलिक सावधानी भएर चलाउनु भएन भने ठोकिने भन्ने डर हुन्छ। सामान्यतया मिथुन राशिको यो आश्विनभरिको जुन राशीफल छ ग्रहणको असर समेतलाई लिएर यसको लागि चाहिँ तपाईँले अलिकति सवारी साधनमा चलाउँदाखेरि ध्यान दिनुपर्ने देखिन्छ। कर्कट राशि, तपाईँको राशि स्वामी चन्द्रमा यो चर राशि हो। शुक्र गएर वाहनको घरमा बसिरहेका छन्। तेस्रो घरमा रहेको ग्रहणले तपाईँलाई फलिफापे गराउँछ, पराक्रम बढ्छ, आत्मविश्वास बढ्छ, मनोबल बढ्छ। सवारी साधन किन्छु भनेर सोच्नु भएको छ भने किनिहाल्नुहोस्, ढिलो नगर्नुहोस्, राम्रो गर्छ। शनि पनि अष्टममा आयुकारक हुन्छन्, त्यस कारणले गर्दा मूल त्रिकोणमा आफ्नो भावमा गएर बसेकाले बिमा, वसियतनामा, दलाली, अब भनौँ न दलाली भनेको कमिसन एजेन्ट हो, यहाँ हामी कहाँ दलाली भन्छन्, कमिसन धितोपत्र दलाल यस्तोहरूलाई अलिकति फाइदा हुन जाने सम्भावनाहरू छ। धितोपत्र दलाल गर्दा मेरो धितो किनिदिनुहोस् भन्ने र पनि धेरै आउँछन् होला, किनभने सेयरको भाउ खसेकाले। त्यस कारणले गर्दाखेरि तपाईँको चाहिँ नि यो अलि सुन व्यापारीहरूलाई, रत्न व्यापारीहरूलाई, गहना व्यापारीहरूलाई, धातु व्यापारीहरूलाई, इलेक्ट्रोनिक सामानको काम गर्नेहरूलाई, आइटीको क्षेत्रमा काम गर्नेहरूलाई, इन्फर्मेसन टेक्नोलोजी, सूचना सञ्चार प्रविधि, पत्रकार, पत्रकारिता इत्यादिमा काम गर्नेहरूका लागि, कविता लेख्नेहरूका लागि, साहित्यकारका लागि समय अनुकूल छ। र समग्रमा कर्कट राशिको जोसुकै जस्तोसुकै सेवामा जस्तोसुकै व्यवसायमा रहनुभएको भए पनि सामान्यतया तपाईँलाई यो ग्रहणले तपाईँको पराक्रम बढाउँछ। यो 6 महिना र अर्को 6 महिना गर्दाखेरि एक वर्ष करिब करिब तपाईँको एकदम राम्रो देखिन्छ। सिंह राशि, तपाईँको राशि स्वामी नै सूर्य हो। सूर्यमा अहिले ग्रहण लाग्नु भएको छ हस्ता नक्षत्रमा। केतु, चन्द्रमा र बुध पनि त्यहीँ गोचर गरिरहेका छन् कन्या राशिमा द्वितीय भावमा। यो भनेको धन आर्जन गरेर सञ्चित गर्ने ठाउँ हो। तपाईँको धन चाहिँ आर्जन गरेको पनि खर्च हुन्छ अहिलेको अवस्थामा। डकैती हुन सक्ने, चोरीमाल धनमाल चोरी हुन सक्ने सम्भावनाहरू रहन्छ। त्यसले गर्दा पकेटमाराहरूसँग पनि तपाईँले सावधान राख्नुपर्ने हुन्छ भिडहरूमा हिँड्दाखेरि। त्यस्तै गरेर तपाईँ एकान्तमा हिँड्नुभयो भने पनि तपाईँको मन भिडमा पुगिराखेको हुन्छ र भिडमा हिँड्नुभयो भने तपाईँको मन एकान्तमा पुगिरहेको हुन्छ। भिडमा हिँडिराख्नु भएको छ, मन एकान्तमा पुग्यो भने के हुन्छ, त्यति बेला तपाईँको जेब काटिने डर हुन्छ। त्यस कारणले गर्दाखेरि सुन, चाँदी, गहना आदि इत्यादि तपाईँको अब जस्तो घाँटीमा लगाएको सिक्रीहरू लुच्ने, मारवाडीहरू यहाँ लगाएको छ भने लुच्ने सम्भावनाहरू पनि रहन्छ, त्यसमा सतर्क रहनुहोला। बाँकी गायनको क्षेत्रमा तपाईँ हुनुहुन्छ भने तपाईँको गायन रेकर्ड गर्न सकेको छैन भन्ने भएको भए त्यसमा चाहिँ तपाईँको प्रगति हुनसक्छ। अथवा गन्धर्व विद्याका महानुभावहरूलाई, गायन विद्या, सङ्गीत विद्याका महानुभावहरूलाई भने केही न केही राम्रै आम्दानी हुन्छ। सिनेकर्मीहरूलाई पनि केही न केही राम्रै आम्दानी हुन्छ। तर धन नआउने होइन, तपाईँले वार वार खर्च गर्नुहुन्छ। त्यस कारणले गर्दा त्यो वार वार खर्च गर्ने प्रवृत्तिलाई अलिकति रोक्नुभयो भने यो आश्विन महिनाभरि मध्यम देखिन्छ। कन्या राशि, कन्या राशिमा तपाईँको राशिमै ग्रहण लागेका छन्। त्यस कारणले गर्दाखेरि अलिकति आलस्यता बढ्ने, निन्द्रा लाग्ने असमयमा, त्यस्तै गरेर काममा कसैलाई तपाईँले टाइम दिनुभएको छ भने समयमा नपुग्ने, अल्छी लाग्ने हुन्छ। त्यस्तै गरेर तपाईँको शनि भने षष्ठ भावमा छन्, शत्रुले तपाईँको केही पनि बिगार्न सक्दैनन्। तपाईँलाई अनावश्यक भयले चाहिँ सताउँछ कि जुन कुरो हुँदै हुँदैन त्यसमाथि तपाईँ शङ्का गरिदिनुहुन्छ। त्यसलाई चाहिँ बृहस्पतिको दृष्टि छ ग्रहणमा, त्यसले गर्दा तपाईँलाई राहत नै मिल्छ। तपाईँले त्यस्तो साह्रो डराउनु पर्दैन। अलिकति स्वास्थ्यसँग सम्बन्धित कुराहरू जस्तो खानेकुरा खाँदा शुक्र तपाईँको बाढीको घरमा गएर बसेको छ। शुक्र सौन्दर्यको कारक ग्रह पनि हो र शुक्र भोजनमा अलिकति बल गर्ने ग्रह पनि हो। त्यस कारणले गर्दा भोजन गर्दाखेरि अलिकति एक दुई गाँस कम खाएर उठ्दा के फरक पर्छ, अथवा जहाँ जे भेटियो त्यही नखाइहाल्यो भने तपाईँको स्वास्थ्य राम्रो रहन्छ। अलिकति स्वास्थ्यमा केयर गर्नुभयो भने तपाईँको पनि मनोबल बढ्ने, आम्दानी राम्रै हुने, जुन कुनै व्यवसायमा रहनुभएको भए पनि तपाईँलाई चाहिँ फलदायी नै आश्विन महिना रहन्छ। तुला राशि, तुला राशिको स्वामी शुक्र सोग्री गए भएर लग्नमा बसेका हुन्। तपाईँको व्यक्तित्व एकदम राम्रो देखिन्छ, आकर्षक देखिन्छ, अर्कालाई प्रभाव पार्नका लागि तपाईँलाई एकदमै साथ दिएको छ। तर शुक्र र बृहस्पतिको षडाष्टक योग बनिरहेको छ र घर साटेका छन् यी दुईटाले। यो एक प्रकारको राजयोग पनि हो र विपरीत राजयोग पनि हो। त्यस कारणले गर्दाखेरि यो आकर्षित व्यक्तित्वको तपाईँले फाइदा लिन चाहनुभयो भने तपाईँले फाइदा उठाउन सक्नुहुन्छ। तर बाह्रौँ भावमा गएर ग्रहण लागेको हुनाले गर्दाखेरि कुनै नराम्रो चिजको लत बस्न सक्छ। सङ्गत दोषबाट बच्नुहोस्, जस्तो कि अब जस्तो गाँजा खाने बानी अथवा चुरोट पिउने बानी, यस्तै गरेर मदिरा सेवन गर्ने बानी भएको साथी सर्कल छ भने तपाईँलाई त्यसले हानि नोक्सानी पुर्याउँछ, तपाईँलाई लामो लत बसाइदिन्छ यसले। त्यस कारणले गर्दा लागु पदार्थबाट तपाईँ बच्नुहोस्। शनि पनि तपाईँको राम्रै छन् मूल त्रिकोण राशिमा, इच्छा शक्ति भावलाई देखेर बसेका। ग्रहण सामान्यतया अलिकति यसले खर्च गराउने अवस्था चाहिँ देखिन्छ, डक्टरी खर्चहरू हुनसक्छ। त्यस कारणले गर्दा नै मैले सङ्गत दोषबाट बच्नुहोस् भनेको। बाँकी कुराहरू तपाईँ शत्रु विजय पनि गर्न सक्नुहुन्छ, मुद्दाहरू चलेका छन् भने जित्न पनि सक्नुहुन्छ, वकालतको क्षेत्र तपाईँलाई राम्रो देखिन्छ। यस्तै गरेर तपाईँको चाहिँ अन्य एजेन्टहरूका लागि पनि राम्रो छ, व्यापार व्यवसायी उद्यमी सबैका लागि राम्रो छ। खालि खर्च गर्ने कुरामा तपाईँले मितव्ययी बन्न सक्नु पर्यो र खराब सङ्गत, खराब मान्छेको सङ्गतबाट बस्नु पर्यो। यति गर्नुभयो भने आश्विन महिनाभरि तुला राशिको ग्रह गोचर राम्रो छ। वृश्चिक राशि, तपाईँको त राशिस्वामी मङ्गल मिथुनमा गएर बसेका छन्। मिथुनमा गएर अष्टम बसेको भए पनि यसले तपाईँलाई अलिकति दुर्घटनाको डर चाहिँ लग्नेश भएकाले गर्दा गर्छ, तर तपाईँको बाँकी सबै ग्रहहरू राम्रा छन्। ग्रहण पनि इच्छा शक्ति भावमा लागेको हुनाले गर्दाखेरि त्यसले विपरीत फल नकारात्मकलाई सकारात्मक बनाउँछ इच्छा शक्ति भावमा बसेपछि। त्यसले गर्दाखेरि राम्रो राम्रो सोचहरू आउने। अझ तपाईँ ब्रह्म मुहुर्तमा उठ्नुहोस् सक्नुहुन्छ भने, सक्नुहुन्न भने ब्रह्म मुहुर्तमा उठ्न सक्नुहुन्न भने पनि 5 बजी निन्द्राबाट बिउजिनुहोस्। निन्द्राबाट बिउजिएर अलिकति प्राणायाम गर्ने, हल्का, अनि आफ्नो योगहरू यताउता गर्ने, ईश्वरको साधना गर्ने, ध्यान गर्ने हो भने तपाईँले प्रचुर मात्रामा भौतिक आम्दानी पनि गर्न सक्नुहुन्छ, आध्यात्मिक आम्दानी पनि तपाईँले गर्न सक्नुहुन्छ। यस्तै गरेर अलिकति पार्टनरहरूसँग तपाईँले जोगिनुपर्ने हुन्छ। पार्टनरसिप व्यवसायमा हात हाल्दै हुनुहुन्छ भने नहाल्नुहोस् भन्छु म चाहिँ। बाँकी कुराहरू तपाईँको साहसमा वृद्धि भएर जान्छ र आम्दानी पनि तपाईँको प्रचुर मात्रामा हुन्छ, तपाईँ जुन कुनै व्यवसायको भए पनि। तसर्थ वृश्चिक राशिको ग्रहणले राम्रै प्रभाव पार्ने देखिन्छ। धनुराशि, तपाईँको कर्म भावमा आएर ग्रहण लागेका छन्। सूर्य चन्द्रमा बुध केतु त्यहाँ बसे कर्म भावमा ग्रहण लागेको छ। कर्म भावमा ग्रहण लाग्नुको अर्थ के हो भने तपाईँको काममा ग्रहण लाग्नु होइन, तपाईँको कर्ममा सूर्य भनेका के हुन्, जस्तो सुकै ग्रहण लागे पनि तपाईँको सूर्य त सूर्यै हुन् नि, सूर्यको तेज त तेजिलो हुन्छ, दशम दिग्बली हुन्छन्। धनु लग्न र धनु राशिका लागि चाहिँ बुध पनि उच्चस्थ छन्, चन्द्रमा छन्, केतु छन्। यो एक प्रकारले झन्डा हाल्ने ग्रह हो। एक प्रकारले भन्ने हो भने अब यो दसैँमा त तपाईँलाई झन्डा कसले दिने र, तैपनि तपाईँको चाहिँ त्यस्तो मौका पर्न सक्छ। कूटनैतिक नियोगमा नियुक्ति हुने, नियुक्ति भएर जाने, त्यस्तै गरेर विभिन्न प्रकारका पदहरूमा तपाईँ आसीन हुन सक्ने सम्भावनाहरू पनि रहन्छन्। खेती किसान गर्ने मान्छेहरूका लागि गाईबस्तुले प्रचुर मात्रामा चाहिँ पशुपालनका लागि राम्रो देखिन्छ। फसल पनि तपाईँको बिग्रिँदैन। अब अहिले फसल बिग्रिने खालका बाढीहरू केहरू आदि इत्यादिहरू गइरहेछन्, तापनि तपाईँको राम्रै हुन्छ। बृहस्पतिले शत्रुलाई तपाईँको नबराबर बनाइदिन्छ, त्यस कारणले गर्दा मुद्दा मामिला आदि इत्यादि कोर्ट कचहरी तपाईँले जित्नुहुन्छ। अलिकति बोलीमा संयमता ल्याउनु पर्यो, किनभने बोलीको मालिक शनि पराक्रम भावमा गएर बसेको छ। अलिकति अर्कालाई हेपेर बोल्ने जुन बानी हुन्छ तपाईँको, त्यसलाई चाहिँ अलिकति नियन्त्रण गर्नु हो भने धनु लग्न र राशिका लागि पनि यो आश्विन महिना ग्रहणले केही फरक पर्दैन, राम्रो छ। मकर राशि, तपाईँको द्वितीय भावमा शनि मूल त्रिकोण भएर बसेका छन्। अलिकति धनमा तपाईँको यति बेला वक्री शनिले सञ्चित त गराए, तर खर्च पनि तपाईँ त्यत्तिकै गर्नुहुन्छ। खर्चलाई तपाईँले जोगाउने हो भने मकर राशिको राम्रो आम्दानी भएको थियो। षष्ठ भावमा गएर मङ्गल बसेका छन् विद्रोही बनेर, त्यसले गर्दाखेरि तपाईँसँग झगडा झैझगडा गर्ने मान्छेको राम्रो हुँदैन। मुद्दा मामिला आदि इत्यादि जित्न सक्नुहुन्छ। धर्म भावमा गएर ग्रहण लागेको हुनाले तपाईँलाई नास्तिकपन आउन सक्छ। नास्तिकपन भनेको के हो भने ईश्वरमा आस्था राख्नु भनेको आफूमा आस्था राख्नु हो, किनभने आत्मा त हामीसँगै हुनुहुन्छ, परमात्मा मात्रै माथि हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि आत्मामा विश्वास राख्ने, भगवान्ले के भन्नुभएको छ भने मामेकम शरणम व्रज भन्नुभएको छ एक ठाउँमा। अर्को ठाउँमा के भन्नुभएको छ भने अर्जुन सबै थोक मलाई समर्पण गर, मलाई समर्पण गर, मलाई समर्पण गर भने त्यो कृष्णलाई समर्पण गर भनेको होइन, कृष्ण भगवान्ले मलाई समर्पण गर भनेको होइन। तिमी भित्र भएको म चिन र त्यो म जगाऊ, त्यो आत्मविश्वास गर र त्यसलाई समर्पण गरेर कर्म गर।
यहाँ कोही नातेदार पनि छैन, कोही परको पनि छैन, ओरको पनि छैन भन्नुहुन्छ। वास्तवमा पाप पुण्य सबै परमात्माकै हो, तर परमात्माकै हो भनेर पाप गर्नु त भएन। तर के भने लगाउने निमित्त मात्रै हौँ हामी। डाइरेक्टर चाहिँ के छ, रिमोट थिचेर माथि बसेर हेरिरहेको छ हामीलाई। यहाँ नाटकको, सिनेमाको कसैलाई भिलेन बनाइरहेछ, कसैलाई हिरो बनाइरहेछ, कसैलाई हिरोइन बनाइरहेछ, कसैलाई चाहिँ गीत गाउने बनाइरहेछ, कसैलाई चाहिँ कुन चरित्र दिएको छ, विभिन्न चरित्रका रङ्गमञ्चमा हामीलाई भगवान्ले हेरिरहनुहुन्छ। त्यस कारणले गर्दा हामीले गरेको कुराहरू सबै भगवान्लाई थाहा हुन्छ। अलिकति बोलीमा संयम राख्नुहोस्। बोलीमा संयम राख्नु हो भनेदेखि तपाईँको व्यक्तित्व राम्रो देखिन्छ। राहु तपाईँको मुखमा जिब्रामा बसेको हुनाले गर्दा छुच्चो बोल्नुहुन्छ, कुटुम्बेरीहरूलाई खास गरेर चिराउन सक्ने सम्भावना, अनि फेरि पद पाएपछि अहङ्कार बढ्ने सम्भावना। तपाईँको राहु दोस्रो भएपछि मान्छेको अलि अगाडि जाँदाखेरि त्यो मान्छेले के भन्छ, बुझ्नुभयो, मलाई त यो कुकुरले पनि हेर्छ, यो लुते कुकुरले पनि हेर्छ आजभोलि, बुझ्नुभयो भनेर लुते भएर बस्या हुन्छ। पद पाउने बित्तिकै त्यसले के भन्छ थाहा छ, को म चिन्दिनँ भन्छ। त्यस कारणले गर्दाखेरि त्यस्तो खालको नहुनुहोस्, त्यस्तो खालको बनाउन खोज्छ। र बृहस्पति पनि तपाईँको जनता भावमा गएर बसेका छन्। राजनीति गर्नुहुन्छ भने जनता चाहिँ सखापै बनाउनुहुन्छ तपाईँले। जनताले चाहिँ तपाईँलाई पटक्कै माया गर्दैन नै। कुम्भ लग्न कुम्भ राशि अष्टम भावमा ग्रहण लागेको छ। त्यस कारणले गर्दाखेरि तपाईँको चाहिँ नि अचानक करेन्ट लाग्न सक्ने, अचानक नकारात्मक शक्तिले तपाईँको ज्यान लिन सक्ने, हतियारहरू तपाईँमाथि चल्न सक्ने सम्भावना पनि रहन्छ। तर सबैका लागि होइन है। कुम्भ राशि 2 दिन 2.25 दिनभित्र जन्मिन्छ। त्यसले गर्दा मैले लग्नबाट हेर्नुहोस् है गोचर हेर्दा भनेको, किनभने लग्न भनेको चाहिँ तपाईँको के हो, 2.25 घन्टाको। अझ नवांशमा जानुभयो भने 13 मिनट 20 सेकेन्डको हुन्छ। त्यसले गर्दाखेरि हामी जुम्ल्याएको हेर्नु पऱ्यो भने हामी षष्ठ्यांशसम्म जान्छौँ होइन। अस्ति बिचरा खेलकुदमा भाग लिन जान्छु भनेर हिँडेका ती दिपा र दिपिका जम्ल्या, यहाँ यो के खोला, त्यो खोलाले या तपाईँको यो थानकोटभन्दा उताको खोलाले पुर्यो, बस पुर्दा बिचराहरू गए, अब उनीहरूको उनै हरायो। त्यस कारणले गर्दाखेरि अहिले यो तपाईँको चाहिँ नि ग्रहण अष्टम भावमा ऋतु भावमा लागिरहेको छ। त्यसले गर्दाखेरि सवारी साधन चलाउँदा, कुनै बन्जी हान्दा, कुनै रिस्की काम गर्दा, पौडी खेल्दा, रुख चढ्दा तपाईँ जोगिनु पर्ने हुन्छ। घाँस काट्न जाँदाखेरि पनि तपाईँले विचार पुर्याएर घाँस काट्नुपर्ने हुन्छ। छड्के भिज्न सक्छ, हँसियाले तपाईँको चाहिँ काट्न सक्छ, यस्तै गरेर हतियारले काट्न सक्छ, सर्पहरूले डस्न सक्छ। वन जङ्गल हिँड्दा, हामी त गाउँ सहर त कति छ र, सानो सानो सहर छन्, गाउँ नै धेर छ नि हाम्रो देशमा। त्यस कारणले गर्दाखेरि त्यो गाउँमा हिँड्दा ओर्दा पनि तपाईँले विचार गर्नुपर्छ। यस्तो बेलामा डकैती पनि हुनसक्छ, तपाईँको पैसाहरू चाहिँ लुटिने सम्भावना, खास गरेर घरमा गएर डकैती गर्ने। अघिको चाहिँ मैले कुन कुन राशिको भनेको थिएँ, पकेट मार्न सक्ने सम्भावना भनेर भनेको चाहिँ त्यो भिडमा हिँड्दा भयो। यहाँ चाहिँ घरमै आएर तपाईँको चाहिँ ढोका फुटाएर अथवा सेफ तोडेर तपाईँको सम्पत्ति लान सक्ने। र तपाईँ जुन कुनै व्यवसायमा रहनुभएको भए पनि सवारी चढ्दा साइकल चढ्नुहोस्, रिक्सा चढ्नुहोस् अथवा घोडा चढ्नुहोस्, आफ्नो गच्छे अनुसार बस चढ्नुहोस्, ट्याक्सी चढ्नुहोस् अथवा आफ्नै कार हाँक्नुहोस् अथवा पजेरै हुइकाउनुहोस्, तर तपाईँले बहुत सतर्कता अपनाउनुपर्छ। त्यसमाथि ग्रहण अष्टम भावमा छ, शनि लग्नमा बसिरहेका छन्, राहु द्वितीय भावमा छन्। त्यस कारणले गर्दा कुम्भ लग्नका महानुभावहरूले खास गरेर बहुत विचार पुर्याउनुपर्छ। कुम्भ राशिलाई त्यति फरक नपर्ला, किनभने 2.25 दिनसम्म हुन्छ। तर लग्न कुम्भ लग्नमा जन्मनुभएका महानुभावहरूले यो आश्विन महिनाभरि, यो मैले राशीफल भनेको छु, आश्विन महिनाभरि चाहिँ एकदम सतर्क रहेर काम गर्नलाई यसको उपाय पनि म भनिदिन्छु। मीन राशि, तपाईँको राशिमा राहु बसेका छन्, बडो जब्बर हुनुहुन्छ, कसैले भनेको सुन्नुहुन्न, अर्का कुरा पनि सुन्ने बानी बसालेर एन्सर दिनुहोस्। सप्तम भावमा गएर पत्नी भावमा तपाईँको यो गोचर लाग्न गएको छ मीन लग्न मीन राशिलाई।
त्यसले गर्दा पत्नीको स्वास्थ्यप्रति एकदमै सचेत रहनुहोस्। त्यस्तै गरेर तपाईँको पराक्रम भावमा बृहस्पति छन् र अलिकति सूर्य बुध केतु चन्द्रमालाई बृहस्पतिको दृष्टि परेकाले गर्दा पत्नीलाई केही भइहाल्ने चाहिँ होइन, तर अलिकति कहिले कता दुखो कहिले कता दुखो, अलिकति हस्पिटल खर्चहरू चाहिँ गराउँछ। तैपनि उहाँको स्वास्थ्यमा अलिकति तपाईँले विचार पुर्याउनुहोस्। यो सूर्य गएर, सूर्य भनेको हड्डी हो हाम्रो शरीरमा। सूर्य भनेको रातो रगत र हड्डी, हड्डीमा चोट लाग्न जाने, त्यस्तै गरेर हड्डी खिने, त्यस्तै गरेर यो ब्लडमा रातो ब्लड चाहिँ रेड ब्लड चाहिँ घट्ने, हेमोग्लोबिनहरू घट्ने, लो प्रेसर हुन जाने, हाई प्रेसर हुन जाने सम्भावनाहरू रहन्छन्। त्यस कारणले गर्दा स्वास्थ्य, श्रीमतीको स्वास्थ्यमा धेरै विचार पुर्याउनुहोस्। अनि प्रेम मार्गमा तपाईँलाई धोका छ। प्रेममा धेरै विश्वास नगर्नुहोस्। धेरै विश्वास गर्यो भने के हुन्छ, धेरै विश्वास गरेको साथीले धोका दियो भने मन एकदमै अप्ठ्यारो हुन्छ नि। त्यस्तै त्यसले गर्दाखेरि मित्रहरूसँग ठिक्क व्यवहार गर्नुहोस्। धेरै नगरी नहुने मित्रसँग पनि ठिक्क डिस्ट्यान्समा रहेर प्रेम गर्नुहोस्, अन्यथा तपाईँलाई धोका हुन्छ। र शनि तपाईँको व्ययभावमा गएर बसेको हुनाले अहिले नवरात्र छ, दुर्गा माताको आराधना गर्ने हो भने तपाईँलाई आध्यात्मिक उन्नतिमा चाहिँ अगाडि बढाउनुहुन्छ माताले। हामी त सबै परमात्माबाटै अगाडि बढ्ने हौँ र दुर्गा माता पनि स्वयं परमात्मा हुनुहुन्छ। र आदरणीय दर्शकवृन्द, यो तपाईँहरूको राशीफल थियो र अब म छोटो छोटो उपाय भनिदिन्छु। उपाय त मैले भनिसकेँ। अहिले दुर्गा साधनामा अन्य उपायहरू गर्नु राम्रो हुँदैन। मैले भने जसरी तपाईँ केही भ्याउनुहुन्न भने दुर्गा माताको दुर्गा दुर्गा दिशमनी, दुर्गा पद्मिनी बाणी, दुर्गा मत्स्यदिनी, दुर्गा साधिनी, दुर्गा नाशिनी, दुर्गा तोद्वाणी, दुर्गा नियन्त्री, दुर्गा मापा, दुर्गामा ज्ञानदा, दुर्गा दैत्य लोक दवानला, दुर्गमा दुर्गमा लोका, दुर्गमात्मस्वरूपिणी, दुर्गमार्ग प्रदा, दुर्गा विद्या, दुर्गमा सीता, दुर्गमा ज्ञान संस्थानाम, दुर्गमा ध्यानवासिनी, दुर्गमोह, दुर्गमगा, दुर्गमार्थ स्वरूपिणी, दुर्गमासुर समन्द्री, दुर्गमायुद्राणी, दुर्गमाङ्गी, दुर्गमता, दुर्गम्या, दुर्गमेश्वरी, दुर्ग भीमा, दुर्गभामा, दुर्गबहादुराणी, नामावली मिमाम्यस्तु दुर्गाया मानव पठेत सर्वभयान मुक्तो भविष्यति न संशय। दुर्गा त्रिसन्धमाला भन्छ, 27 नाम छन् यहाँ। यो दुर्गा त्रिसन्धमाला गर्नुहोस् र कुञ्जिका स्तोत्र पाठ गर्नुहोस्। यति गरे पनि तपाईँलाई पुग्छ। त्यति पनि सक्नुहुन्न भने दुर्गा मन्दिरमा जानुहोस् र दुर्गा मन्दिरमा गएर नवरात्रभरि दुर्गा मातालाई नुहाई धुवाई गरेर दुर्गा माताको मन्दिरमा जानुहोस्। दुर्गा मातालाई मनपर्ने भनेको घन्टे फुल, घन्टी फुल भन्ने हुन्छ नि, यसो चुसो भने मह हुन्छ, 2-3 प्रकार 4-5 प्रकारको घन्टी फुल हुन्छ, जहाँसुकै पाइन्छ। त्यो घन्टी फुल दुर्गा मातालाई सबभन्दा बढी मनपर्छ। रातमा पनि त्यहाँ दुर्गा माताका अनेक, दुर्गाका त अनेक रूपहरू छन्, कालीका अनेक रूपहरू छन्, 84 काली छन्, त्यहाँ आएर बस्नुहुन्छ। त्यसले गर्दाखेरि घन्टे फुल लगेर चढाउनुहोस्। अरू केही गर्नु पर्दैन, तपाईँ जानुहोस्, रित्तै हात जानुहोस्, तर फुल लिएर जानुहोस्, घन्टी फुल लिएर जानुहोस्, घन्टी फुल चढाउनुहोस्। ल माता, मेरा दुःख दर्दहरू मैले हजुरलाई चढाएँ भन्नुहोस्, केही नमाग्नुहोस्। हामीले ईश्वरसँग माग्ने होइन, ईश्वरले शरीर दिएको छ, ईश्वरले हामीलाई मस्तिष्क दिएको छ, बुद्धि दिएको छ, मन दिएको छ, कर्म गर्ने सबै कुराहरू हामीलाई दिएको छ। हेर्नुहोस्, हामी त धेरै भाग्यमानी छौँ, किनभने हामी आँखा देख्छौँ, कान सुन्छौँ। तपाईँले देख्नुभयो होला, आँखा नहुने मित्रहरूले कति राम्रो गीत गाउनुहुन्छ स्टेजमा आएर, कति राम्रो कला छ, तर त्यो संसार कस्तो छ भनेर उहाँहरूलाई देख्ने कसरी बनाउने होला भनेर त्यहाँ भएका सङ्गीतकारहरू, दर्शकहरू सबै चिन्तित भएको पाइन्छ नि। हामीले आइडलहरू हेऱ्यौँ भने, चाहे त्यो इन्डियन आइडल होस्, चाहे त्यो नेपाली आइडल होस्। यस्तै गरेर बाटामा बाटो क्रस गर्दै गर्दा लट्ठीले छामेर बाटो क्रस गर्नुपर्ने हुन्छ। त्यसले गर्दा उहाँहरूभन्दा त हामी भाग्यमानी छौँ। अनि अर्को कुरो, तपाईँलाई कुनै रोग लागेको छैन, तपाईँ स्वस्थ हुनुहुन्छ भने त्यो अर्को ठुलो तपाईँ भाग्यमानी हो। स्कुल पनि पढ्न पाउनु हो, कलेज पनि पढ्न पाउनु हो भने महाभाग्यमानी हो।
अब खराब सङ्गतमा गएर बिग्रिनु अथवा अल्छी गर्नु, कर्म नगरिकन कर्माण्डेवाधिकारस्ते मा फलेषु कदाचन भन्नुभएको छ भगवान कृष्णले। के भनेको थियो भन्दाखेरि कर्म गर्नुहोस्, फलको आश नगर्नुहोस्। फलको आश नगरिकन त किसानले एउटा बिउ पनि हाल्दैन मकैको, फलको आश गरेरै गर्छ। त्यो चाहिँ भगवान्ले के भने अलि माथि उठेका, संसारबाट अलि माथि उठेकाहरूलाई भनेको हो। कर्म गर फलको आश नगर। वास्तवमा कुरो त उहाँले भनेको सही हो। कर्म नगरिकन त फल आउँदैन। कर्म चाहिँ गर न, परिणाम चाहिँ तिम्रो हातमा छैन। परिणाम त यो अस्ति बाढी आयो, कतिका खोला खेत लगे, कतिको घर लग्यो, कति दुःख छ मान्छेलाई। त्यस कारणले गर्दाखेरि तपाईँ जहाँ रहनु भएको छ त्यहाँ सुखी रहनुहोस्। विजयादशमीको यो नवरात्रको यहाँहरूलाई धेरै धेरै शुभकामना। हस्त, नमस्कार।